सबैजनालाई तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना। SDYC Cup 7 a side open football tournament।
स्याबास, स्याबास।
हाम्रो
तेरै छ दिन अब।
खड्का देवी।
ल्हो अनि सर वर्ग चाहिँ सर्ने दिन हो। यो 12वटा वर्ग हुन्छ।
अब तपाईँहरू 80 काटिसक्नु भएको छ, फेरि पनि एकदम।
मेरो संस्कार चाहियो मलाई, पुरानो संस्कार चाहियो मलाई।
के जथाभावी बोले?
प्योर नारेपा। ल है, चियर्स। ल, ल, ठोकाम, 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 ल है, ह्याप्पी ल्होसार। पुरा पैसाको बर्सात हुँदैछ यहाँनिर। आमामामामा। Happy Losar.
Subscribe to my channel.
Hello and good morning, शुभ बिहानी, नमस्ते, छ्याजालो, आसिमाला। सबैजनालाई तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। अहिले म ब्यास नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पुलिमराङ गाउँमा तमु ल्होसार मनाउन आइसकेको छु। अब यहाँनिर ल्होसारको एकदम जोडतोडले तयारी भइरहेको छ है। यहाँ फुटबल मैदान पनि एकदम तयारी हुँदैछ र टक्कै तपाईँले ब्याकग्राउन्डमा दामी हिमाल पनि देख्न सक्नुहुन्छ। हेर्नु त, आहा, हिमाल देख्नु भएको छ होला तपाईँले, होइन? म तपाईँलाई हिमाली दृश्यको साथमा तपाईँसँग म यो भ्लग्समा आइसकेको छु। यता तयारी हुँदैछ रङ रोगन, यता चट्ट नेपालको झन्डा, शहीद धर्म युवा क्लबको झन्डा, साथमा अरू झन्डा पनि तपाईँ फरफराइरहेको देख्न सक्नुहुन्छ। SDYC Cup 7 a side open football tournament उद्घाटन तथा समापन कार्यक्रम भनेर यो ऊ पनि लागिसकेको छ। अब यस्तो तयारी हुँदैछ यहाँनिर। एकदम दृश्य चाहिँ एकदम युनिक छ। यो चाहिँ खेल मैदान हो यहाँको पुलिमराङको। अब चट्ट तपाईँ यहाँबाट हिमाल पनि सरर देख्न सक्नुहुन्छ। यता हाम्रो मनोज भाइले, गुड मर्निङ, ह्याप्पी ल्होसार है। यहाँ डेन्टिङ पेन्टिङ पनि हुँदैछ। अब तपाईँ ल हेर्नुहोस् हिमाल, यहाँबाट हिमाल हेर्दै कस्तो मजा आउँछ। यहाँ भाइहरू काम गर्दै हुनुहुन्छ फुटबलको। माथि टक्क मान्द्रे भिर होइन, सरर हेर्नुहोस् यी। माथि मिर्लुङकोट छ। हामी चाहिँ अहिले शहीद धर्म निमाविको प्राङ्गणमा छौँ। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। अहिले यहाँ झिलिमिली गर्दैछ। ओके, अलराइट, सबैजनालाई स्वागत। भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अब यहाँको सबै गतिविधिहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब हाम्रो यहाँ मेरो भाइ, good morning and happy Losar.
Happy Losar दाइ।
यता लेलिन।
नमस्ते। ह्याप्पी ल्होसार सबैजना।
लेलिनको ङोल्स्योहरूलाई पनि सबैलाई
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार भन्ने।
ल्होसारको शुभकामना।
यहाँनिर सबै यो फुटबल ग्राउन्डको लागि काम हुँदैछ। हाम्रो फिफा रेफ्री लप्टन साहब प्रसाद गुरुङ यहाँको चेक जाँच गर्दै हुनुहुन्छ, ग्राउन्डमा के के कमी बेसी यहाँनिर। ल, तपाईँहरूलाई पनि स्वागत छ। ल, तयारी गर्दै हुनुहुन्छ एकदम दामी। ल, आहा, यो लाउने तरिका ठिक रह्यो के हो, ह्यान्ड ग्लोभ्स। यता हाम्रो लाउरेहरूले पुरा यहाँ डेन्टिङ पेन्टिङ गर्न लाउरेहरू तगडा हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। उता पनि अर्को लाउरेले पेन्ट लाउँदैछ, यता पनि अर्को लाउरेले, यता नक्कले लेउ समाउँदै बसेको छ, होइन।
मोहन गुरुङ, उता बुद्ध गुरुङ उता हल्ला गर्दैछ। बुद्ध धेरै हल्ला गर्ने होइन है, काम गर्ने हो। ओके, ल हेर्दै गर्नुहोला, म तपाईँलाई सबै चिजको जानकारी गराउँदै जानेछु। Thank you. नमस्ते छ्याजालो, ह्याप्पी ल्होसार।
स्याबास। स्याबास स्याबास।
हाम्रो
तेरै छ दिन अब।
खड्का देवी सामुदायिक वनका अध्यक्ष अनि शहीद स्मारकका अध्यक्ष श्री एकबहादुर गुरुङजी पाल्नु भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ र ह्याप्पी ल्होसार।
Thank you.
ल welcome. हाम्रो चलचित्र बाजेलाई पनि स्वागत छ।
ल हजुर, नमस्कार सबैलाई।
एनडी तमु भ्लग्समा है। अब हाम्रो यहाँ बिहानको ब्रेकफास्ट अर्थात् खाजा, सेलरोटी, अचारहरू खाने तयारी हुँदैछ। सो तपाईँहरूलाई म अब फेरि त्यतै लिएर जाँदैछु। सेलरोटीमा दुलो कसले बनायो त्यही सेलरोटी हामीले खानुपर्ने हुन्छ। ल हेर्नुहोस् है त कसरी खाइन्छ ल्होसारमा सेलरोटी, तपाईँलाई म देखाउने छु। यता सेलरोटी एक थुम्से भइसक्यो, अर्को थुम्से भरिने वालामा छ। अब यता डालो भरिसकेको छ, यता अझै सेलरोटीमा दुलो कसले बनायो भन्ने यहाँ भइरहेछ। यहाँ लक्ष्मी भाउजू र काकीले सेलरोटीमा दुलो बनाउँदै हुनुहुन्छ। यता गुरुङसिनीहरू चिटिक्क परेर घलेकी, मखमली चोली, कण्ठमाला, झोला भिरेर आइसक्नु भएको छ। अहिले पुरा तयारी अहिले पछि देखाउँछु म तपाईँहरूलाई। यहाँनिर गुन्द्रुक आलुको अचार बनिँदैछ, यता टमाटरको अचार तयार हुँदैछ। एकदम सबैजना मिलेर काम गरिरहनु भएको छ आमा पार्टीले। एकदम अब यहाँनिर रोटी तरकारी बाँड्ने कार्यक्रम भइरहेछ। यहाँ आमा पार्टीबाट कोही सेलरोटी तातो सेलरोटी पोल्दै हुनुहुन्छ, कोही बाँड्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। ल सबैजना आरामसँग इन्जोय गर्नुहोला है। यो चाहिँ बिहानको ब्रेकफास्ट हो, बिहानबाट काम गर्दै हुनुहुन्छ, भोक लाग्यो होला, अब चाहिँ खानुपर्छ। हामी काम गर्ने पनि आफै, खाने पनि आफै। यहाँनिर अहिले हाम्रो खाजा खाने कार्यक्रम चलिरहेछ, सबैजना खाजा खाँदै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब सबैजना सेलरोटी, अचार, चिया लिँदै हुनुहुन्छ। ल अब काम पनि गर्ने, खाने पनि हामी, काम गर्ने पनि हामी नै हो, त्यस कारणले आरामसँग लिनुहोला, हो कि होइन? ल सबैलाई ह्याप्पी ल्होसार है। ल आरामसँग इन्जोय गर्नुहोला। सेलरोटी प्लस मिठो एकदम गुन्द्रुकको अर्ग्यानिक अचार। यहाँ हाम्रो साउन्डमा अनि त्यहाँबाट लाइटिङमा अघि काम गर्दै गरे भाइहरू, कोही ग्राउन्डबाट सबै। अब काम पनि हामीले गर्ने हो, खाना पनि हामीले खाने हो, कान्छा। अनि यता हाम्रो बाजे, नमस्कार, तपाईँलाई पनि ल्होसारको धेरै धेरै शुभकामना। अनि यता हाम्रो क्याप्टेन साहब पनि आइसक्नु भएको छ, हजुरलाई पनि पोखराबाट ल्होसार मान्नको लागि हाम्रो क्याप्टेन गणेश बहादुर गुरुङ मेरो बाजे बिहान नै आइपुगिसक्नुभयो, तपाईँलाई पनि धेरै स्वागत छ र ह्याप्पी ल्होसार सबैजनालाई। अब चट्ट अहिले चाहिँ रोटी, अर्ग्यानिक गुन्द्रुकको आलुको अचार, होइन कस्तो हुँदैछ?
एकदम मिठो, च्वाक।
एकदम मिठो छ नि? ल मजाले लिनुहोस्।
ल सबैजनालाई धन्यवाद छ। म पनि लिँदैछु रोटी। मेरो बहिनी हेमा गुरुङलाई पनि स्वागत छ। उहाँ पोखराबाट ल्होसार मनाउनको लागि आफ्नो गाउँलाई माया गर्ने एउटा चेली पुलिमराङ आइसक्नु भएको छ। साथमा हुनुहुन्छ टुमा गुरुङ। र यता मैले अब चिनिनँ, अहिले परिचय गर्नुपर्छ हामी है। तपाईँहरूलाई पनि ह्याप्पी ल्होसार अनि पुलिमराङमा स्वागत छ। खाजा खाँदै हुनुहुन्छ, खाजा आरामसँग खाजा खानुहोला। त्यहाँबाट हामी रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ है। ल सबैजनालाई ह्याप्पी ल्होसार। अहिले फोटो पनि खिच्नुपर्छ ल। नमस्ते, म एन्डी गुरुङ नरदेव र अहिले म पुलिमराङ गाउँको तमु ल्होसार 2081 मा अहिले गाउँमा आइसकेको छु र यहाँ अहिले म हाम्रो तमु ल्होसार मनाउँदै गरेको शहीद धर्म निमावि स्कुलको प्राङ्गणमा छु र यहाँनिर मैले हाम्रा दुईजना पुलिमराङ गाउँलाई सबै काममा सबै चिजमा कमान्ड कन्ट्रोलदेखि सहयोग गर्दै आउनुभएका दुईजना महानुभावहरूसँग कुरा गर्दैछु र उहाँहरू हुनुहुन्छ पुलिमराङ टोल विकास संस्थाका अध्यक्ष हाम्रो आदरणीय बाजे टेकबहादुर गुरुङ र पुलिमराङ शहीद धर्म युवा क्लबका अध्यक्ष बिर्खबहादुर गुरुङ। उहाँहरू दुईजनासँग म यो ल्होसारको बारेमा अलिकति केही ल्होसार कसरी हाम्रो कसरी सुरुवात भयो र अहिले के हुँदैछ त्यसको बारेमा अलिकति जानकारी लिन्छु। सर्वप्रथम म हाम्रा अग्रज पुलिमराङ टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई ल्होसारको शुभकामना भन्दै उहाँलाई नमस्कार र स्वागत पनि भन्न चाहन्छु।
नमस्कार, धन्यवाद छ।
अनि बाजे, यो ल्होसार हामीले अब धेरै वर्ष अरू ठाउँमा मनाएको नै थिएन जब मलाई थाहा छ। अरू हाम्रो यो गाउँठाउँतिर हाम्रो वरिपरि नमनाउँदादेखि नै हामीले सुरु गरेको हो होइन। अहिले कति वर्ष भयो हामीले यो ल्होसार मानेको, कति सालबाट स्टार्ट गरेको हामीले यो ल्होसार पुलिमराङमा?
हाम्रो पुलिमराङले मात्रै कि अरू होइन, यहाँको कुराहरू होइन।
हजुर होइन, यहाँनिर। हजुर
अब यो हाम्रो परम्परा त पहिल्यैदेखिको हो। यो ल्होसर भनेको ल्हो भनेको वर्ग हो होइन, छर होइन।
ज्यू
आजकल के भन्छ भने मान्छेले ल्होछर भन्छ, सर हो, ल्हो अनि सर हो। वर्ग चाहिँ सर्ने दिन हो। यो 12वटा वर्ग हुन्छ होइन।
ज्यू
माघको महिना तपाईँको बाघ वर्गले थाले हुन्छ। यो माघको महिनादेखि यो अन्तिममा यो 15 पुससम्म हाम्रो यो बाघ वर्ग जस्तै आधा जस्तो रहन्छ। यो आजको रातिको 12 बजेदेखि तपाईँको यो अर्को वर्गले छुन्छ। अब तोलो, अब अर्को वर्ग भनेको त्यो वर्गको सिनाटी है। बाघ वर्गबाट त बिरलु वर्ग आउँछ, तर अहिले नम्बर कहाँ पुगेछ भने अहिले गडुल वर्ग पुरा सकियो यसको। यो 12वटै वर्गको चर्खा हुन्छ।
हजुर
त्यो गडुल वर्गको आज किनभने यो अन्तिम हो, उसलाई यो विदाई गर्ने दिन। अब राति 12 बजीदेखि तपाईँको नाग वर्ग सुरु हुन्छ होइन। यो 12वटा वर्गको यो यसरी फिर्दै जाने हो। एक चक्कर मारेपछि फेरि यो वर्ग भनेको तपाईँको महिनाको पनि हुन्छ अनि वर्षाको पनि हुन्छ, हामीले दिन पनि हुन्छ यसमा, किनभने जुन दिन पनि हुन्छ। अब त्यो यसरी गनेर जानुपर्छ। आज दिन के वर्ग पर्यो, अनि महिना के वर्ग पर्यो, अनि त्यो वर्षा के वर्ग पर्यो, अनि त्यो हिसाबले गएको हुन्छ। र त्यस कारणले यो ल्होसार मान्ने भनेको त हिजोको परम्पराबाट हामी हाम्रो जातीयमा चाहिँ सबै यो वर्गले गर्ने ऊ छ। तकरिबन अङ्ग्रेजी तारिक र हाम्रो ल्होसारको मिति करिब करिब मिल्ताजुल्ता जस्तो छ है।
सही हो।
त्यस कारणले यो अब हामी पहिला यो ल्होसारलाई किनभने हामी आफ्नो जातीय पर्वले ठाउँ ठाउँमा यति साह्रो थिएन। 2000 तपाईँको हामी 47 सालदेखि नै किनभने यो चिज गर्नुपर्छ, मान्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ। हाम्रो यो वर्षौँदेखि नै किनभने आज ल्होसार मात्रै भन्ने घरमा लट्टे खाने अनि त्यत्तिकैमा सक्थ्यो। तर अहिले चाहिँ त्यो मात्रै नगरौँ, बल्कि यसको केही न केही अलिकति जाने वर्गलाई पनि बिदाई गर्ने अनि आउने वर्गलाई स्वागत गर्ने, होइन, त्यो एउटा किसिमको त्यस्तो प्रक्रियाहरू हामीले मिलाउनुपर्छ भन्ने एउटा त्यो त्यस्तो किसिमको मान्यता राख्यो। अब उसको बादमा यो के भयो त भने यो बजार मात्रै भनेर होइन, त्यो एउटा रिफु लाएर मात्रै बजार होइन। बजारको एउटा महत्त्व हुन्छ कि मैले त यो भनेको थिएँ सुरुमा, तपाईँ आफ्नो घरमा भएको यो बजारभित्र तपाईँले जति पनि उत्पादन छ त्यो हामीले सालभरि उत्पन्न गरेको त्यो उत्पादनलाई ल्याएर यहाँ बेच्नु। आज होइन तपाईँको चिज मैले किनेर खाने, मेरो चिज तिमीले किनेर खाने, त्यो हुन्छ। त्यसो गऱ्यो भने किनभने सबैको हातको आफ्नो आफ्नो सिप देखाउने हो। यहाँ कसैले झोला बुन, मिजरो बुन, तपाईँको होइन तपाईँको नाम्लो बुन्नुहोस्, तपाईँको चोया नाम्लो बुन्नुहोस्, डोको बुन्नु, थुङ्से बुन्नुहोस् है।
हो
हामीले अब त्यही जस्तो अब गेडागेडी तिउन ताउन यहाँ ल्याएर बेच्नुहोस्, नभएको मान्छेले त्यही किनेर खान्छ, हुने मान्छे उसको आफूले नभएको किनेर खाने, आफ्नो बढी भएको बेच्ने त्यहाँ, होइन।
हो, हो, सही हो, सही हो।
त त्यस्तो किसिमले हामीले बजार लिनुपर्छ। तर एउटा आएर खाएर यसको मात्रै महत्त्व कुरा हुँदैन भनेर मैले त्यो कुरा गरेको थिएँ। तर यो मनाउनु पनि धेरै गाह्रो भयो। हामीले आफ्नो पर्वलाई लिनलाई पनि मान्छेलाई धेरै चिज, कसैलाई 5 रुपियाँ कसैलाई 10 रुपियाँ उठाएर पनि ल्होसार भनेको लगाउनै पर्छ। यो कसरी हो यो सबैले बुझ्नुपर्छ। यो चिज भन्दा भन्दा अहिले किनभने सबै डाँडा काँडाको मान्छेले हाम्रो पछि पछि उनीहरूले पनि सिफ्ट्यो। ल्होसार भन्ने त थियो, तर सिर्फ खानेपिने मात्रै थियो कि अरू केही पनि थिएन।
भनेपछि 2047बाट स्टार्ट गरेको हामीले यहाँ होइन, भनेपछि आज कति वर्ष भयो भनेपछि
र त्यही जसरी
30 31 84, हजुर 34 वर्ष भयो होला।
80 होइन, धेरै भयो होला नि, 81 भनेपछि
47 भने होइन, 47 भनेपछि 34 वर्ष भयो।
34।
अब यिनीहरूले यसरी हामीले यहाँ मनाउने सुरु गरेका थिएँ।
एकदमै इतिहास चाहिँ लामो रहेछ यहाँको होइन, ल्होसारको। यसपालि फेरि अब यसपालि चाहिँ अब सबैजना पहिला टोल टोलमा नि मनाउँदै आएको कारणले यसपालि चाहिँ यहाँ मनाएको
ल्होसार मान्ने चलन थियो।
अब त्यही जस्तो हामीले के भयो भने यो आमा समूहको पनि पहिला यिनीहरू यो ठाउँमा आमा समूह भन्ने ठाउँ थिएन यहाँ।
राम्रो लाग्यो।
तर आमा समूह भनेको अहिले किनभने प्रत्येक चिजमा हरेक हाम्रो सामाजिक कुरामा चाहिँ भौतिक विकास र सामाजिक विकासमा पनि अहिले त्यो आमा समूह नभई हुँदै भएको छैन अहिले है। किनभने त्यस कारणले पहिला यो आमा समूह गठन गर्ने बेलामा पनि हामीले के भनेको थियौँ भने यो सिर्फ घान्द्रुङमा मात्रै थियो आमा समूह भन्ने, अरू ठाउँमा थिएन। जसै पुलिमराङले आमा समूह भनेर गठन गरेको थियो, त्यहाँबाट अहिले डाँडा काँडा सारा संसारै आमा समूह भनेर गएको छ होइन। हरेक चिज त्यसको आमा समूहको धेरै महत्त्व राखेको छ। त्यही जस्तो अहिले आमा समूहले पनि अहिले धेरै कामहरू गरिरहेको छ। जस्तो यो कुनै पनि पर्व हो, हाम्रो जातीय पर्व अनि कुनै पनि पर्व कुनै पनि फङ्सनलाई अहिले त्यही आमा समूहले नै सारा चिज गरिरहेको छ भनौँ न। अब यहाँ हाम्रोमा अहिले मान्छेहरू किन यो जनशक्ति अलिकति कम छ। जनशक्ति किन कम छ भने मान्छेले खेतीपाती अब सबै देश विदेश मात्रै जान्ला होइन, घर नबस्ने भयो, सबै ठुलो मुठा खोज्ने भयो, भलपानी खोज्ने भयो होइन, त्यो मात्रै हेऱ्यो, पछिको बाटो हेरेन। त त्यस कारणले यहाँ अलिकति बडा वृद्धकालको मान्छेहरू मात्रै, त्यस्तो मान्छेहरू मात्रै अहिले गाउँमा निर्वाह गरेर बसिरहेको छ। र यसमा अब अरू कुरा मैले के भनेर तपाईँले यो ल्होसारको विषयमा सोध्नुभयो। ल्होसार भनेको त्यो हो खास हामीले, किनभने यो आफ्नो जातीय पर्व हो, पर्वलाई लिनुपर्छ, मान्नुपर्छ।
हजुर,
किनभने यसलाई हामीले संरक्षण गऱ्यौँ भने भोलिको आउँदो पिँढीले पनि त्यसको अझै भविष्य उज्यालो होला।
हो,
किनभने यो हाम्रो पर्व हो भनेर आउँदो पिँढीले पनि उनलाई त्यसलाई सम्मान गर्छ र त्यस कारणले यो सम्मानलाई कसैले नि नछोडोस्।
सही।
अब किनभने यो भनेको पछि पछि जति यो के भने फेर्दै जान्छ, वृद्धकालको मान्छेहरू मात्रै बसेर बसिरहन्न, किनभने यो समयले माग गर्छ कि त्यो खेर त्यसो भएर यो चाहिँ आफ्नो जातीय पर्वलाई छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस्
फेरि पनि म तपाईँसँग कुराकानीमा जोडिनेछु र अहिले भने म हाम्रा सही धर्म युवा क्लबका अध्यक्ष बिर्ख बहादुर गुरुङसँग फेरि अलिकति कुरा गर्न चाहन्छु।
हवस्, ल धन्यवाद सर।
तपाईँलाई स्वागत छ आन्डी तमु भ्लग्समा।
नमस्ते।
र यो एसडिवाइसीले अब अहिले फुट्बल पनि सञ्चालन गरेको छ, हरेक वर्ष गर्छ होइन? र अलिकति तपाईँलाई चाहिँ यो मेन पावरको चाहिँ एकदमै कम्ती भएको होला अहिलेको अवस्थामा पनि होइन, र कम नै छ भनौँ न, देखिरहेछ त्यो कुराहरू। र तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ यो सांस्कृतिक कार्यक्रमदेखि लिएर फुट्बल होइन? अहिले कति टिम जति भइसकेको छ?
अहिलेसम्म खास हाम्रो यो अहिलेको यो एसडिवाइसीले सञ्चालन गर्ने 17औं संस्करणको कार्यक्रम हुन गइरहेको छ। त्यसको लागि अहिलेसम्म हामीमा कन्ट्याक्टमा आएको छ त्यस्तै 12-13 टिमको कन्ट्याक्टमा आएको छ।
ओके,
खास त हामीले आजसम्मको हाम्रो अन्तिम मिति, टिम दर्ताको अन्तिम मिति हो। र अब भोलिबाट चाहिँ हाम्रो 16 गते, पुस 16 गते 1 बजे चाहिँ खेलकुद चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ। अब आजसम्म चाहिँ अब जो जति जति आउँछ भरे, आजको 15 गते भरेसम्म हामीले सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने समयसम्म चाहिँ टिम दर्ता चाहिँ हुनुपर्नेछ भनेर हामीले अब जानकारी जतासुकै अब जानकारी गरिसकेका छौँ, पम्पलेट लगाएर टाँसेर होइन।
हजुर,
अब हाम्रो सामाजिक सञ्जाल मार्फत हाम्रो प्रचार प्रसार भइसकेको छ। अब हाम्रो यो यसो म्यानेजमेन्टको लागि चाहिँ हामीले हाम्रो गाउँको अब जति पनि बाबाहरू छ होइन, आमाहरू छ, अनि युवाहरू छ, युवतीहरू छ, उहाँहरूले हाम्रो यो म्यानेजमेन्टको लागि चाहिँ एकदमै अग्रसर भएर काम गरिरहेको छ है। अब आजभोलिको समयमा युवाहरू भनेको अत्यन्तै कम छ है, जहाँ जहाँ हेरे पनि अत्यन्तै कम छ युवाहरूको मेन पावर चाहिँ। त्यस कारणले गर्दाखेरि पहिला पहिला हामीले बाबाहरूलाई त्यति दुःख दिने गर्थेन। अहिले हाम्रो युवाहरूको मेन पावरको कमीले गर्दाखेरि हामीले बाबा आमा लगायत सम्पूर्ण हाम्रो यो टोलवासीहरूलाई है सबैलाई चाहिँ रिक्वेस्ट गरेर हाम्रो अब यो खेल यसरी सञ्चालन हुने भयो, त्यस कारणले गर्दाखेरि सबैजना मिलेर आफ्नो टोलको बासिन्दाहरू सबै भएर हाम्रो यो ल्होसार पर्वलाई सफल पार्ने भनेर सबैलाई रिक्वेस्ट गऱ्यौँ र उहाँहरू पनि आएर चाहिँ आफ्नो सक्दो मद्दत गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हाम्रो क्लबको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै हाम्रो यो नयाँ साल भनौँ न, हाम्रो यो तमुहरूको नयाँ साल ल्होसार पर्वको अब यो गडुल वर्ग जाँदैछ र सर्पवर्ग आउँदैछ। त्यसको लागि अब गडुल वर्गलाई बिदाई गर्दै सर्प वर्गलाई स्वागत गर्दै हाम्रो कार्यक्रम यसमा फेरि शुभकामना आदान प्रदान कार्यक्रम र यो के भन्छ रिप लाउने कार्यक्रम पनि छ। अब हाम्रो बिस्तार बिस्तार कार्यक्रम पनि सञ्चालन गर्ने समय भइसकेको छ।
ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले एसडिवाइसीको अध्यक्ष कहिलेबाट, कति वर्ष भयो तपाईँले?
मैले अहिले यो 2075 सालबाट हो मैले
75 भनेपछि तपाईँको 6 वर्ष।
6 वर्ष।
ठिक छ, तपाईँले एकदम राम्रो सञ्चालन गरिरहनु भएको छ होइन? ल्होसार हरेक वर्ष ल्होसारदेखि लिएर गाउँको हरेक कार्यक्रमहरू तपाईँको अध्यक्षतामा राम्रोसँग भइरहेछ, मैले देखिरहेको छु, हेरिरहेको छु। यो ल्होसार पनि हाम्रो सभ्य एन्ड भव्य होस् है। अब अहिले भइ पनि रहेछ, एउटा एकजुट भएर पुरै गाउँको सबै जति पनि हामी छौँ होइन, सबैजना यहाँ मिलेर ल्होसार मनाउँदैछौँ।
हजुर हजुर
त्यसमा मलाई खुसी लाग्यो।
र म पनि त्यही सुनेर यसपालि अझै रमाइलो हुन्छ हाम्रो ल्होसार भन्ने, त्यही भएर म पनि आएँ।
एकदम एकदम।
पोहोर आउन पाइनँ म, पोहोर अब अलिकति त्यहाँनिर मेरो एउटा स्टल राखेको थिएँ, त्यही भएर म पोहोर नत्र हरेक साल आउने हो, तर पोहोर आउनु पाइनँ।
हजुर हजुर,
यसपालि चाहिँ अब केही पनि थिएन, त्यही भएर म आएँ र एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। तपाईँहरूसँग कुरा गर्न पाइयो, तपाईँहरूबाट एकदम महत्त्वपूर्ण जानकारीहरू लिन पाइयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अरू विषयहरूमा म तपाईँहरूसँग कुराकानी गर्नेछु। यो जानकारीको लागि हजुर दुईजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
फेरि अरू कुरा फेरि म तपाईँहरूसँग गर्ने नै छु।
हजुर हजुर, हस् त धन्यवाद।
ल, thank you.
ल
पुलिमराङका अग्रज बाजेहरूलाई पनि ल्होसारको शुभकामना सेवा ढोक छ तपाईँहरू सबैजनालाई। यता हाम्रो भीमबहादुर गुरुङज्यू,
मेरो आशीर्वाद छ नातिलाई,
यता हाम्रो एकबहादुर गुरुङज्यू, यता हाम्रो तीर्थबहादुर गुरुङज्यू र लक्ष्मण गुरुङज्यू, सबैजनालाई ल्होसारको शुभकामना। अब तपाईँहरू 80 काटिसक्नु भएको छ, फेरि पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ। अब यो ल्होसारपछि झन् अझै राम्रो होस् तपाईँहरू, होइन? रोग व्याधहरू सबै उडेर जाओस्, होइन? तपाईँहरूको तर्फबाट अब देश विदेशमा फैलिएर बस्नु भएको पुलिमराङवासीहरूलाई के छ त तपाईँहरूकोबाट शुभकामना आशीर्वादहरू दिनुहोस् सबैजनालाई। यो सबैले हेर्छ, होइन? तपाईँहरूकोबाट पनि अब फोन, अब भिडियोबाट नै तपाईँहरूले ल्होसारको शुभकामना दिनु होला सबैजनालाई।
सबैलाई आशीर्वाद छ हाम्रो,
सबै नयाँ साल अब ल्होसार अब गरुड वर्गलाई बिदाई गरेर सर्प वर्गलाई स्वागत गर्दै अनि जति पनि छन् हाम्रा सर्प वर्गका मित्रहरू सबै खुस रहनु पर्यो।
सबैलाई नयाँ साल।
अब एकदम आनन्द सबैको साथमा मिलजुल अन्य तरिकाबाट उहाँहरूको चाहिँ नजर सबैमा मिठो हुनु पर्यो, राम्रो हुनु पर्यो। र जति पनि छन् यस तमु सामुदायिकहरू जति पनि छन् उहाँ मित्रहरू बाजे बाउ काका यिनी मामा आफूभन्दा मुनिका मामा माइजू आमा जो पनि मेरा मित्रहरू छन् सबैलाई अनि यस नयाँ वर्षको शुभकामना दिँदै नमस्कार टक्र्याउँदै अब म पनि यही दुई शब्द यहाँ दिएर अन्त गर्न चाहन्छु। जय नेपाल।
ल, सबैजनाको तर्फबाट सम्पूर्ण तमु गैर तमु यता बाजेलाई पनि स्वागत छ।
एकदम म के भन्छु भने मेरो सत्कार चाहियो मलाई, पुरानो सत्कार चाहियो मलाई, एकदम पुरानो सत्कार चाहियो मलाई।
तपाईँको तर्फबाट पनि शुभकामना दिनुपर्ने भयो। ह्याप्पी ल्होसार।
यस
तपाईँ के हो, सर्पवर्ग त होइन नि?
ए
सर्प होला जस्तो भइसकेछ त नि। गरुड हो कि सर्प हो तपाईँ? अब एकछिनपछि
भन्नु डराउँदिनँ, रवि लामिछानेसँग जाने हो त्यो पनि छैन, यो कुनैसँग म डर्नेवाला छैन भाइ।
डराउने होइन। ल, तपाईँलाई पनि ह्याप्पी ल्होसार, ल्होसारको शुभकामना छ।
सर म त एकदम।
अब चाहिँ हाम्रो ल्होसारको औपचारिक कार्यक्रम सुरु हुनेवाला छ।
किनभने यो हाम्रो
अब चाहिँ यहाँ मुप्रिलोलाई बिदा र सप्रिलोलाई स्वागत गर्ने कार्यक्रम छ र जो जो यो वर्गको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँ रिपा लाएर आजको कार्यक्रम सुरुवात गर्दैछौँ।
बडापुर्खादेखिको चालचलन र रीतिरिवाज हो। यसलाई हामीले अब बिर्सिने ग्याप राखे पनि फेरि पुनः सञ्चालन गरेर लाइरहेछौँ यसबाट वर्षबाट। कति पनि लाज नमानी कृपया तपाईँहरू यस स्टेजको अगाडि लाइनबद्ध रूपमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हेर्नुहोला, यता चाहिँ यताको लाइन चाहिँ हाम्रो वर्ग गइसकेको मुप्रिलो, अनि यताको लाइन चाहिँ अब आउने यसपालि वर्ग सुरु भएको महानुभावहरू हुनुहुन्छ।
यहाँ के सुन्न त भाउ खोली।
रिपा लाउने कार्यक्रममा जानेछौँ। रिपा लाउनुभन्दा अगाडि हामी यहाँ पानसमा बत्ती बाल्नको लागि आदरणीय बुवा श्री तीर्थ बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम अग्रज हुनुहुन्छ हाम्रो पुलिमराङ गाउँको। उहाँले अब यो कलशमा बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई।
धन्यवाद छ हाम्रो आदरणीय बुवा तीर्थबहादुर गुरुङज्यूलाई। कृपया सबैजनाले जोरदार तालीको साथ सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी हाम्रा आदरणीय बुवा श्री तीर्थबहादुर गुरुङज्यू हाम्रा पाउदुरे नाच कृष्ण चरित्रको गुरु पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्नको लागि आदरणीय बुवा श्री टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। खाता लागेको लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले कृपया जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी रिप लाउने कार्यक्रममा छौँ। अब रिप लाउनको लागि हामी पहिला गडुल वर्गलाई विदाई गर्ने र सर्पवर्गलाई चाहिँ स्वागत गर्नको लागि हामी पहिला गडुल वर्गलाई रिप लगाउनेछौँ।
जसको अहिले ल्हो सकियो उहाँहरूलाई चाहिँ हामी रिपा लाएर
रिप लगाउनलाई पनि हामी आदरणीय बुवा तीर्थबहादुर गुरुङज्यू र आदरणीय बुवा भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रा आमा समूहका दिदी दिलमाया दिदीलाई यो रिपा वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो जसको वर्ग गयो उहाँलाई र जसको आउँदैछ अहिले चाहिँ
कृपया सबैजनाले जोरदार ताली बजाइदिनु हुन पनि फेरि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस वर्षभरि
अब जसको ल्हो आएको छ उहाँहरूको लागि है।
नागवर्गको पनि अब आजको दिनबाट उहाँहरूको पनि लो आएको छ।
अब सुरुवातमा हुनुहुन्छ हाम्रो एक बहादुर गुरुङजी। ल है लाखो जुग जुग जियो भनेर
कृपया सबैजनाले जोरदार हार्दिक अनुरोध गर्दछु। नागवर्ग
नयाँ वर्ष एकदम राम्रो होस्।
फलफाल होस्, दुःख कष्ट दायाँ बायाँ हिँड्दाखेरि ठेस कति पनि नलागोस्।
यहाँ खसीको के हो यो?
यो खसीको भुटुवा
भुटुवा बनिँदैछ है। यो चाहिँ भुटुवा हो खसीको। यता हाम्रो खेम मामाले दनादन दिइरहनु भएको छ।
स्पेसल बनाउँदैछ।
यता हाम्रो बाजे, यता मामा श्रीले, यता फेरि खसीको मासु, फल मासु, मासु ल हेर्नुहोस् यो बनिँदैछ।
यता मासु, खसीको मासु बनाउँछ, फल मासुहरू, बोसो,
यता फेरि अर्को
अर्को फ्राई।
यो फ्राई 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 ल के यता भाँडो धुँदैछ, यता भाँडो धुँदैछ। यहाँ लन्च सुरु भइसकेको छ। सबैजना खाना लिँदै हुनुहुन्छ। यो खानापछि फेरि अर्को कार्यक्रम पाउदुरे नाचको कार्यक्रम छ। यहाँ कोही बाँड्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ, कोही रोटी खाँदै हुनुहुन्छ। कस्तो छ खाना? मिठो छ? मिठो छ? ल कस्तो छ खाना? मिठो छ नि? ल आरामसँग थपी थपी खानु होला है। ल दुई लाइन छ, नलजाइकन थपी थपी लिनु होला है खाना। स्वाद कस्तो छ खानाको? टेस्टी छ?
एकदम बढिया, एकदम बढिया।
बढिया। ल ठिक छ। ल आरामसँग लिनु होला। तपाईँहरू के मासु?
उता बाच्चोलाई बोलाउनु त बाबु। भुटुवा के भुटुवा, खसीको भुटुवा।
सलाद। ल है गाइस, ह्याप्पी लोसार। यो तरल पदार्थ प्योर नारेपा। ल है चियर्स। ल ल ल ल ल ल, ठोकाम ठोकाम ठोकाम। ल है ह्याप्पी लोसार, ड्याङ्की ड्याङ। ल यसरी
थोरै लिएर आउने, धेरै होइन।
दामी। ल मार्यो, ल मजा आउने भयो है। ल म पनि खाँदैछु है गाइस। कति भिडियो मात्रै खिच्नु है, कहिले कहिले त अरूलाई पनि चान्स दिनु नि भिडियो खिच्ने। क्यामेरामा हुनुहुन्छ लेलिन जङ गुरुङ।
सहकर्मी लेली जङ गुरुङ।
यता के हुँदैछ?
के हुने के हुने अब
तपाईँहरूको सेन्थेराम सकियो कि चाहियो कि अझै चाहिने भन्नु न। तपाईँहरू चिन्तै नगर्नु, तपाईँलाई के के चाहिन्छ सब व्यवस्था हुन्छ।
गिलास पनि खाली, थाली पनि खाली।
ए सुजे, के हो छेत्रीको छोरा सुँगुर मासु खाछ?
के भन्छ
यस्तो बैमानी छेत्रीको छोरा सुँगुर मासु खाने,
हुन्न हुन्न खसी खाने बेलामा
भैँसी खाने। यहाँ गुरुङको लसारमा भैँसी र सुँगुर भन्दा के हुन्छ अरू? के हो यो? के को मासु यो?
यो खसीको हजुर।
अनि गुरुङ चाहिँ खसी खाने, के जमाना आयो यार।
हामी खसी कुखुरा।
छेत्री खाने सुँगुर, गुरुङ खाने।
मैले त केही खाएन, थाली खाली भइगयो।
तपाईँले पनि रन्काउनु भएछ यता। हो सर, के हो अहिलेसम्म त बाँड्दै कुखुरा? ल ठिक छ। यता को हो? अनुहार देखाउनु। ए के खायो?
त्यो त टर्कीको मासु होइन?
टर्की, टर्की। ल टर्की।
टर्की हो।
यहाँ टर्कीदेखि लिएर हो
यता भन्छ, यता खरायो मासु आउँछ। खरायो होइन, बन्द खरायो मासु अहिले।
वन कुखुरा। के को मासु खायो सोल्टी?
मैले ल भन्नु सिधै खसीको मासु।
खसी। मान्छे साला बोका जस्तो छ, खसीको मासु खायो भन्छ। के हो यस्तो? ल ठिक छ। तपाईँ फोटो खिच्न आउनु भयो? नमस्ते तपाईँलाई। हो सर, स्वागत। भात खायो? के को मासु?
गोरुको भन्।
बुङ्गुर हो? बुङ्गुर हानेको? यता यता यता। बस्नेतले बुङ्गुर खान्छ, लोसारमा आएपछि खानै पर्यो है। हाम्रो गोविन्द बस्नेतको घर चाहिँ टक्क त्यहाँ कस्तो दामी लोसार मेलामा। ओ काका नमस्ते, तपाईँले माम खानुभयो?
मलाई घरिघरि किन लिएर आएको भने। नमस्ते। माम खाइसक्यो अब।
यो बिग्रेको छेत्रीहरू कोही सुँगुर खान्छ, कोही भैँसी खान्छ हो होइन हौ?
कुन सप्रेको गुरु म र भने सप्रे गुरु भए पो हुन्छ।
पुरै भैँसी खाने र सुँगुर खाने मात्रै छ हाम्रो गाउँमा छेत्रीहरू।
त्यही भन्नु हो।
उता सूर्यले पनि के खायो भनेको बुङ्गुर खायो भन्छ हो, यता के खायो भनेको यता पनि बुङ्गुर खायो भन्छ।
मैले खाएकै छैन, आज त उपास हो मेरो त।
उपासै हो तपाईँको, उपासै हो। अहिले एकछिनपछि अझै उपास हुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई एनडी तमु भ्लगमा।
हजुर नमस्कार, धन्यवाद धन्यवाद।
तपाईँको सोफा सेट कहाँ छ? ल है हजुर, ल तातो तातो यस्तो एकदमै मोटो है, जुङ्गे बुढाको मोटो खसीले यहाँ साह्रै दुःख दियो। कति मोटो रहेछ खसी पनि हो। मोटो खसीले गर्दाखेरि यहाँ रक्सीले तपाईँ के हो? आमामामा।
उहाँले खसी सँगसँगै भाँडा माझ्ने व्यवस्था पनि
हो, यो चाहिँ गर्नुपर्ने हो। जुङ्गे बुढाले खसी मोटो बेच्यो है।
खसी किन्दा साबुन उपहार।
साबुन, ल साबुन चाहिँ उपहार दिनु पर्ला जस्तो। यो साबुन त अनि उपहारै त हो नि अनि, होइन? ल पतञ्जली, ल
जुङ्गेको खसीले ग्यास्ट्रिक बढायो, प्रेसर बढायो।
आफ्नो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो हात आफ्नो भाँडाकुँडा आफै धुवौँ होइन? त्यही भएर ल ठिक छ, एकदम रमाइलो भएको छ। खाना त खानु पर्यो। तपाईँको सोल्टी कहाँ छ नाच्ने? तपाईँ कान्छा सोल्टी
मेरो कान्छा सोल्टीलाई खोज्नुपर्छ।
अब खोज्नु पर्ने हो। तपाईँको प्रसाद गुरुङ कहाँ छ?
गायब।
खै कहाँ छ म त देख्दैन कहिले नि।
छैन यो भेटघाट
छैन,
एउटै होइन, एपार्ट एउटै घरमा हेरेर बस्ने त।
भिन्दै भिन्दै हो, भिन्दै भिन्दै।
त्यस्तो त नगर्नु न हौ।
म नै मरे के को तिर्सना।
हाय हाय हाय, क्या बात, दामी। यता चलचित्र कहाँ छ फेरि?
जा खोज्दै।
हे तेरिका माजु के गर्नु ह अहिले? रोटी भर्खर खानु ह? मामा खानु भयो खानु भएन? नखाने तपाईँहरू? गुरुङले पकाएको नखाने?
होइन, आज सोमबारे औँसी त्यो भएको हुनाले छेत्री पटेललाई नखानु भनेर भने के गुरुङले अब छेत्री पटेल खाछु होइन, छोरो मात्रै खाइयो।
सोम यता फेरि पूर्णजी आउनुभएछ, पूर्णजीलाई स्वागत छ।
अनि हामी हाम्रो आमा पार्टीले नखानु भएर चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
ए ल ल, आमा पार्टीलाई पनि ठिक छ। ल तपाईँहरू आरामसँग आफ्नो धर्म पनि मान्नुपर्छ, कर्म पनि मान्नुपर्छ। बुढाहरूले भैँसी खायो भने सुँगुर खाए पनि होइन।
एन्डी गुरुङ कता देखिन जुङ्गलै छ क्या?
को हो यो? कौन है नि? विकास गुरुङ।
किन हो नि टिपिन
लाउनु पर्यो, अब
कता पैसा दिने के भने?
होइन पैसा दिनु पर्दैन, पुग्छ त।
अब चाहिँ तपाईँले खानुभयो?
हामी भनेको एकदम मिलेर काम गर्ने हो होइन, हामी आफै खाने हो।
पर्खिन एकछिन, म थाल पाएन कि सक्ने खाउँदैन। जुवा चाप हुन कतै।
योलाई भन्छ आफ्नो गाउँ आफै बनाऊ, आफ्नो भाँडा आफै धुउँ होइन। अब खाने पनि हामी हो, भाँडो धुने पनि हामी हो, नाच्ने पनि हामी हो, गाउने पनि हामी हो। टुँडी खेलमा करोड लाख मान्छे जम्मा भएर ल्होसार मनाउनुभन्दा यहाँ 100-150 मान्छेले पनि यति रमाइलो गरेर ल्होसार मनाउन सक्छ भन्ने एउटा प्रमाण हो यो चाहिँ। हामी त्यही गरिरहेछौँ र अर्को वर्ष अझै योभन्दा उत्कृष्ट ल्होसार हुनेछ, किनकि यसपालि चाहिँ हामीले यता सुरुवात चाहिँ यहाँबाट नै गरे हो होइन। त्यही भएर चट्ट हामी आफै खाने हो, आफै बनाउने हो, आफै भाँडा धुने हो, आफै नाच्ने हो, अनि ल्होसारलाई भव्य र सभ्य बनाउने हो है। त्यही भएर यस्तो रमाइलो चाहिँ हुँदैन, जहाँ पाइ त्यहाँ यस्तो रमाइलो हुँदैन। अहिले चाहिँ यहाँ एकदमै रमाइलो भइरहेको छ, सबैजना खुसी हुनुहुन्छ। अझ एकछिनपछि अब नाचगान, अर्ग्यानिक पाउदुरे हामीले तपाईँहरूलाई देखाउनेछौँ, त्यो चाहिँ मिस नगर्नु होला सबैजनाले। अहिले यो लन्च खाँदै गरेको भिडियोहरू मैले देखाएँ। अहिलेलाई म तपाईँहरूबाट बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेट्नेछु।
हामीले जानी नजानी हाम्रो यो संस्कृतिलाई जगेर्ना गर्ने क्रममा हामीले हाम्रो
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार सबैलाई शुभकामना छ।
भाङ्रा लगाइदिनु पर्ने दाइ।
खोइ किन नलाग्यो?
अध्यक्षज्यूको नामको अनिल भाइ।
ल पैसा लाउने, पैसाको फालाफाल छ यहाँ। ल आमा मामा मामा मामा, ल है नलाग्नु अहिले,
लाग्छु अब घर जानु पर्ने छैन, खाना छैन है।
छोराले लिन बोलाउनु नि अहिले।
ल अब के अरे।
पुरा पैसाको बर्सात हुँदैछ यहाँनिर। आमामामामामा, के हो यस्तो? पैसा सम्हाल्नै गाह्रो भयो क्या हो? गाह्रो हो, गाह्रो हो। यस्तो हुन्छ क्या यस्तो। ए, ल है। जाउँ न भानिज, जाउँ न भानिज। ए, ह्याप्पी ल्होसार है। ओहो, पैसा फाल्ला फाल्छ। ओहो, नाच्नै दिएन यार, नाचै बिगार्दियो पुरै। पैसाको थुप्रो, पैसाको थुप्रो, पैसाको थुप्रो। यो पैसा कहाँ राख्ने हो? कुन चाहिँ ब्याङ्कमा?
म नि पछि पछि जानु पर्यो नि।
यहाँलाई लगाइदिनु पर्यो।
मलाई म नि
ओके, यहाँ लाउनु नलाउनु, यहाँ त लाउनु पर्दैन है। ल ओके, अलराइट, सबैलाई thank you very much. तपाईँलाई लाएँ? तपाईँलाई लाएँ लाएन? तपाईँलाई लगाइदिउँ है। ल है, सबैलाई धन्यवाद। लगाइसक्यो अघि नै। ल सबैलाई यस्तो दामी। यस्तो रमाइलो छ, घाम डुब्न लागिरहेछ है, सूर्य अस्ताउन लागिरहेछ, तर हाम्रो प्रोग्राम सकिएको छैन। ल गाइज, पैसा हेर्नुहोस्, यहाँ त पुरै खैरो खैरो नोट मात्रै छ त हौ, जता हेऱ्यो त्यतै खैरो नोट। अब पुरा पैसा गन्ने काम हुँदैछ पुरै। यहाँ त ब्याङ्कै लुटेर ल्याएको जस्तो भइसकेको छ है, पुरा ब्याङ्क लुटेर आएको जस्तो भयो त यहाँ त।
सम्पूर्णलाई धन्यवाद। हाम्रो पुलिमराङ बाबा समूहले
प्रोग्राम समाप्त भयो।
अब माघे सङ्क्रान्तिको दिन
लगाएको यो पाउदुरे नृत्यलाई सबैले माया गरी सहयोग गरिदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु। साथै फेरि पनि म एउटा कुरा जानकारी यहाँहरू समक्ष जानकारी दिन चाहन्छु। हाम्रो यो पुलिमराङ बाबा समूहले यही आउँदो माघ 1 गते भैलो कार्यक्रम, माघे सङ्क्रान्तिको दिनमा भैलो कार्यक्रम राखेको छ। यहाँहरू सबैजनाले भैलो स्वरूप लिएर मुख्य घरमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो माघको 1 गते माघे सङ्क्रान्तिको दिनमा हाम्रो फेरि पनि पाउदुरे नृत्य प्रस्तुत गर्नेछौँ। त्यसको लागि त्यो दिनसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।
अब कार्यक्रमको अन्तिम अन्तिम चरण पुगिसकेका छौँ हामी। अनि आजको कार्यक्रम चाहिँ यो ठोकान हालेपछि फिनिस हुन्छ। यो सबै आफ्नो संस्कार अनुसार हो यो सबै।
अलराइट, आजको यो भ्लग्स यहाँ आएर समाप्त हुन्छ।
यसको लगत्तै हाम्रो आमा समूहको तर्फबाट पनि एउटा स्वागत नृत्य
अब फेरि एउटा बाउ पार्टीको पाउदुरे नृत्य चाहिँ हाम्रो समाप्त भइसकेको छ।
प्रस्तुत गर्न गइरहेको छ।
अब आमा पार्टीको फेरि अब झकास नृत्य अब सुरु हुनेवाला छ। यता आमा पार्टी एकदम तयार भएर बस्नु भएको छ।
गीतको बोल छ आयो लोसार। यहाँ नृत्य प्रस्तुत गर्नको लागि हाम्रो पुलिमराङ आमा समूहको सदस्यहरू समूहबद्ध।
आयो लोसार गयो लोसार, जिन्दगी के छ र, होइन? ल अब आमा पार्टी नाच्नुहुन्छ। अहिलेलाई भने हाम्रो आजको लोसार सकिएको छ, फेरि सकिएको छैन, भोलि पनि छ, भोलि फेरि सुरु हुन्छ। आज चाहिँ आजको हाम्रो स्टार्टिङ पहिलो दिन सकिएको छ।
धन्यवाद छ सबैजनालाई।
त्यसको लागि सबैजना पुलिमराङवासीलाई विशेष धन्यवाद छ।
अब
यति रमाइलो गर्नुभयो, यति हेल्प गर्नुभयो, सबैजना मिलेर हामीले लोसार मनायौँ, एकदम मजा आयो। सधैँ यसरी नै हामीले लोसार मनाउनुपर्छ। सबैको आयु बढोस्, सबै 100 वर्ष बाँचोस्, मुप्रिलो सप्रिलो झन् एकदम राम्रो होस् दुईटा लोको। ह्याप्पी लोसार, ह्याप्पी लोसार सबैलाई शुभकामना छ।
खाना खानको लागि